आदरणीय सम्पूर्णमा हार्दिक नमन। म सास टिभी नेपालमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। मैले केही दिन अघिदेखि नै यसपालिको स्थानीय चुनावको गतिविधिलाई नोमिनेसनदेखि लिएर घर दैलोदेखि लिएर नेताहरूका केही कुराहरूदेखि लिएर मेरो युट्युब च्यानल सास टिभी नेपालमा प्रस्तुत गरिँदै आएको छु। अनि मैले केही दिनभन्दा नि हिजो भर्खरकै एउटा भिडियोमा पनि बाचा गरेको थिएँ, एउटा नयाँ सेगमेन्ट टाइपले जनविचार के छ, जनताको आवाज के छ अथवा जनताको अनुमान के छ, जनताको भविष्यवाणी के छ, यसपालिको यो स्थानीय चुनावमा नगर प्रमुखको रूपमा को उभिन सक्छन् अथवा कसलाई अनुमान गरेका छन् जनताले भएर मैले बुझ्ने कोसिस गरेको थिएँ। अब धेरै टाइम नभएको हुँदा भोलि बाहेक पर्सि चाहिँ अब मतदाताहरू मतदान गर्न गइहाल्छन्, त्यस कारणले मैले आज अँधेरोमै भए पनि कोठामै बसेर यो सानो थोरै शब्दलाई उहाँहरूको जनभावना, उहाँहरूको मनको भावनालाई समेटेर जति जसलाई भेटियो, जसले बोल्न माने, कोही अनुहार देखाउन पनि चाहँदैनन्, त्यस कारणले लिन पनि पाइनँ। कोही दुविधामा छन् भने कोही फल्ना नै हुन्छ अथवा फल्नाले जित्छ, अब फल्ना पार्टीले नै बहुमत ल्याउँछ भन्ने खालको भावनाहरू पनि पोख्नु भएको छ। अब यसमा सत्य तथ्य के हुन्छ, एउटा जनताको विचारलाई मैले लिएर थोरै भए पनि स्थानीय स्तरमा भएको घटनाहरूलाई, उहाँहरूको विचारहरूलाई लिएर आएको छु। पुरा भिडियो हेरिदिनु होला। पुरा भिडियो हेर्दा तपाईँले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ, जनता अल्मलिएको रहेछन् या जनता निश्चित रहेछन् या के रहेछन् भन्ने कुरा केही आकलन हजुरहरूले गर्न सक्नुहुन्छ। र बिचमा एउटा भिडियो तपाईँहरूको लागि ब्रेकको लागि एउटा रमाइलो क्लिप्स पनि छोडिदिएको छु, माइन्ड नगरिकन हेरिदिनु होला र अब कमेन्ट पनि गरिदिनु होला कि वास्तवमा विदेशमा बस्ने दाजुभाइहरूले त झन् म त आफ्नो युवा शक्तिहरूले मत हाल्न पाएका छैनन्, जुन शक्तिहरूले देशलाई रेमिटेन्सबाट धानिरहेका छन् उहाँहरूकै मत चाहिँ वञ्चित भएको छ। त्यो देख्दाखेरि मलाई पनि दुःख लागेको छ। यो कारण यो मेरो सानो युट्युब च्यानल हो, तर तपाईँहरूले साथ दिनुभयो भने यही च्यानल पनि पछि एउटा ठुलै भनौँ न ठुलै काम गर्न सक्ने मिडिया बन्न सक्छ। त्यसकारण म हजुरहरूको बाहिर बसेर जुन दुःख गरेर रेमिटेन्सले यो देशलाई धानेका युवा शक्तिले नै मत दिन नपाउँदाखेरिको चाहिँ दुःख एकदमै लागेको छ। हामी थोरै बुझ्ने मान्छे हौँ, हामी राजनीतिक होइनौँ, केही सचेत गराउन सक्छौँ, हामीभन्दा अलिक नजान्नेलाई हो भने केही सचेत गराउन तपाईँहरूले सल्लाह र सुझाव दिन नबिर्सिदिनु होला भन्दै पुरा भिडियो हेर्नलाई म अनुरोध गर्दछु। हवस् त, धन्यवाद। म हरि कार्की बिदा हुन चाहन्छु। दाजु नमस्कार।
नमस्कार।
म सास टिभी नेपालमा हजुरलाई स्वागत गर्न चाहन्छु।
त्यसको लागि धेरै धेरै धन्यवाद।
यसपालि यो जुन स्थानीय चुनावको महासङ्ग्राम देखिन्छ हरिओन बजारभित्र, म तपाईँहरूसँग सोध्न आउँदैछु, सबैको चुनावी माहौल देखिसक्नुभयो होला। यसपालि यो चुनावमा कुन चाहिँ पार्टीले अथवा कुन चाहिँ छापले चाहिँ बहुमत ल्याउला जस्तो लाग्छ तपाईँको मन अन्तरात्मादेखि? आफूले जो जहाँ मत दिए पनि यति कुरा चाहिँ हाम्रो मिडियालाई फ्ल्यास गरिदिनुहुन्छ कि?
अब हेर्नुहोस्, चुनावी मैदानमा त अब सबै पार्टीहरू आफ्नो लोक लागि परेका छन्, सबैको आफ्नो आफ्नो हेर्नुहोस् है, पार्टीको सबैको विचार राम्रै हुन्छ।
हजुर हजुर।
तर यहाँ के हुन्छ भन्नाले व्यक्ति चाहिँ नराम्रो भइदिन्छ, व्यक्तिको कारणले पार्टी खराब हुन्छ।
हजुर। हजुर।
र
छोटकरीमा भन्नुपर्दा कुन पार्टीले ल्याउला जस्तो तपाईँको अन्तरात्माले भन्छ?
मेरो अनुमानमा त एमाले राम्रो जस्तो लाग्छ, एमाले ल्याउला जस्तो लाग्छ। एमाले।
एमाले कुन छाप?
सूर्य छाप।
हस् त, धन्यवाद।
धन्यवाद।
नमस्कार। नमस्कार, सास टिभी नेपालमा तपाईँलाई स्वागत छ है। यसपालि चुनावमा कुन पार्टीले जित्छ जस्तो लाग्छ तपाईँको अन्तरात्माले के भन्छ? मेयरमा
हमरा त काङ्ग्रेसको चान्स
काङ्ग्रेसको हो। हस् त, धन्यवाद।
पनि आउँदैछ है।
दाजु नमस्कार। नमस्कार।
नमस्कार। के हामीलाई किन फोटो लिएको?
यसपालि चुनावमा जुन महासङ्ग्राम भइरहेछ, चारवटा दल ठुलो पार्टीहरूको, सानो दलको त अहिले के कुरा गरिराख्नु, यसपालि चुनावमा यो हरिओन बजारमा तपाईँले सबैको र्यालीहरू हेरिसक्नुभयो, कुन पार्टीले बहुमत ल्याउँछ जस्तो लाग्छ तपाईँको जनविचार? हामी कलेक्सन जम्मा गर्दैछौँ, तपाईँको विचारमा के लाग्छ, कसले जित्छ जस्तो लाग्छ?
हाम्रो अब पार्टी पार्टीमा गएको छैन हामीलाई।
छैन, तर विचारमा?
अब विचारमा अब केही थाहा छैन।
कसले जित्छ जस्तो लाग्दैन?
खोइ।
नमस्ते।
नमस्कार।
सास टिभी नेपालमा तपाईँलाई स्वागत छ है।
धन्यवाद।
हजुरको शुभ नाम?
भीमबहादुर गोले।
यो हरिओन नगरपालिकामा महासङ्ग्राम, यो चुनावी माहौल भइरहेछ पर्सि 30 गतेको दिन। तपाईँको नजरमा यहाँनिर विभिन्न र्याली विभिन्न पार्टीको देखिरहनुहुन्छ, यसपालि सम्भावना कसको देख्नुहुन्छ, कुन पार्टीले जित्ला जस्तो लाग्छ मेयर पदमा?
अब यसपालि नेपाली काङ्ग्रेसले जित्छ होला।
कारण केही?
कारण भनेको अब अरू अरू पार्टीहरू सबै टुटफुट भएको छ, एउटाबाट तिनवटा भएको छ, त्यही भएर।
हवस् त, धन्यवाद।
हस् हस्।
नमस्ते।
हजुर नमस्ते।
यसपालि हरिओन नगरपालिकामा स्थानीय चुनावको महासङ्ग्राम देखिन्छ। तपाईँ पनि हरिओनवासी होइन त?
हजुर हजुर,
यसपालि यो सबैको नारा जुलुस घर दैलो सबै कुरा हेर्दाखेरि आफूले जुन पार्टीलाई मत हाले पनि तपाईँले देख्दाखेरि आफ्नो मनभित्रबाट कुन पार्टीले जित्छ जस्तो लाग्छ? यो जनमत हामीले सङ्ग्रह गरिरहेछौँ,
त्यो त थाहा भएन नि दाइ। अब सबै पार्टीले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो,
त्यही पनि सम्भावना एउटा
त्यो त भन्न सकिँदैन। अब त्यो अब चुनाव आइसकेपछि मात्रै सकिन्छ, के अरे भोट गरिसकेपछि मात्रै सकिन्छ, थाहा पाउँछ दाइ।
हो र।
हजुर हस्।
thank you. नमस्कार, सास टिभी नेपालमा हजुरलाई स्वागत छ है।
हजुर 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 हजुर
यसपालि यो स्थानीय चुनावमा धेरै चहलपहल देखिन्छ पार्टीहरूको, कुन पार्टीले जित्छ जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर। मलाई त माओवादी र एमाले जित्छ जस्तो लाग्छ।
ठ्याक्कै दुईटामा फेरि तुलना गर्दाखेरि कसले जस्तो लाग्छ, कुन चाहिँले बढी लाग्ला?
बढी त माओवादी हुन्छ, एमाले हुन्छ।
ए हस्, धन्यवाद।
ल
खून होवेला और जान के बदला जान। अरे देख तू हाथ वाले, एक हाथ वाले का कमाल। अरे ओ भाई, ए भाई, हम ना जानीला, हम ना जानीला भाई। अरे ओ भाई, हम ना जानीला तोहार दीन और धर्म, हम ना जानीला, हम ना जानीला। अरे हट ससुरी हट, ना ही चैन से जिए देवे है, ना ही चैन से पिए। कौन डाल फेसबुक? मना कर दिया। एक मिनट नीचे, कैमरा नीचे कीजिए, नीचे।
साहुजी नमस्कार,
के गर्नुभएको?
सास टिभी नेपालमा हजुरलाई स्वागत छ है। यसपालि स्थानीय चुनाव विभिन्न पार्टीको निकै दह्रो महासङ्ग्राम भइरहेछ, कुन पार्टीले जित्छ जस्तो लाग्छ त्यति मात्रै भनिदिनु त।
म कसरी अहिले कसरी
के थाहा त हामीलाई त, काङ्ग्रेस पनि जित्छ, एमाले पनि जित्छ।
कसले जित्छ जस्तो लाग्छ मनमा?
कसको भन्नु दाजु अहिले त
अब भोट
अन्दाजी मनमा लागेको भनिदिने, तपाईँ जुनमा भोट हाले पनि केही फरक परेन।
होइन, कसको भन्नु
त्यही त होइन।
अन्दाजै कसरी भनिदिनु होइन? सबको त्यस्तै चहल पहल छ। सूर्य साहब पनि एक नम्बरमा छ अहिले हेरिरहेको छु।
खै के थाहा, भगवान् जानु। ए।
साहुजी नमस्कार,
नमस्कार।
सास टिभी नेपालमा स्वागत छ तपाईँलाई।
तपाईँलाई पनि स्वागत भन्नु पऱ्यो कि welcome?
विशेष खास कुरा के भने यसपालि नगरको चुनाव भइरहेछ, स्थानीय चुनाव, विभिन्न पार्टीको लडाइँ छ, महायुद्ध भइरहेछ, कोही पार्टी पनि एकजुट छैन, गठबन्धन पनि छैन।
अँ अँ अँ
सरस्वती हेर्दाखेरि यो बजारतिरको माहौल हेर्दा बुझ्दाखेरि कुन पार्टीले यसपालि बहुमत ल्याउला जस्तो लाग्छ यो जनमतलाई सङ्ग्रह?
अब भन्न सकिँदैन, ए थोरै भोटले हार जित हुन्छ, 50-100 जना।
तर पनि कसको सम्भावना बढी देखिन्छ त्यति मात्रै खुलासा गरिदिए हुन्थ्यो।
अब र मेन त अब एमाले छ, अनि त्यही हँसिया हतौडा माओवादी र काङ्ग्रेस, यही तिनवटामा एउटा आउँछ।
त्यो भनेपछि यही हुनसक्छ भन्ने अनुमान छैन।
अह छैन, अब जनताको हातमा छ, अब जसले राम्रो काम गरेछ त्यसलाई त दिन्छ नि भोट।
हवस्, धन्यवाद। नमस्कार साहुजी,
ओ दाइ नमस्कार।
सास टिभी नेपालमा हजुरलाई स्वागत छ है।
धन्यवाद।
म यो जनमत सङ्ग्रह जस्तै भनौँ न, जनताले के भन्छन् भनेर यसपालिको स्थानीय चुनावमा विभिन्न पार्टीको र्याली छ, कुनै पनि पार्टीको ठुला दलहरूको गठबन्धन भएको छैन।
हजुर।
अनि गाउँघरमा र्यालीहरू तपाईँहरू पसल गर्ने मान्छे आउँछन्, अब खान्छन्, सबैको देख्नु भएको होला।
अँ
अब कुन पार्टीले यसपालि चाहिँ यो मेयर पदको लागि विशेष वडा भन्दा पनि मेयर पदमा बहुमत कसले ल्याउला जस्तो लाग्छ? सूर्य, कलम, रुख अथवा कुनै पनि चिन्हमा तपाईँलाई कसको सम्भावना देख्नुहुन्छ? यो यत्रो दिन अब यो आचार संहिता अनुसार 27 गतेबाट 12 बजे हिजोबाट बन्द पनि भइसकेको छ।
अँ
यो मूल्याङ्कन तपाईँको पनि समेटौँ भनेर मैले यो प्रश्न गरेँ, तपाईँलाई के लाग्छ?
दाइ मेरो चाहिँ विचार के छ भन्दाखेरि यो र्याली हिँड्दैमा, घर दैलो कार्यक्रम गर्दैमा होइन, यो पार्टीले जित्छ यो मेयरले जित्छ म चाहिँ भन्न सकिँदैन होइन।
हजुर हजुर,
मत भनेको तपाईँको भोलि मास्क देखाउँदैमा मान्छे त्यो पार्टीले जित्ने यो पार्टीले नजित्ने कुरो हुँदैन।
ठ्याक्कै भन्नुपर्दा कसको चाहिँ बहुमत आउला जस्तो आफ्नो मन अन्तरात्माले के भन्छ त्यो मात्रै भनिदिनु त।
ठ्याक्कै जहाँसम्म म यो 7-8 दिन घर दैलो कार्यक्रममा हिँड्यो, त्यो माहौल हेर्दाखेरि चाहिँ हाम्रो कलम छापको मेयरले जित्छ कि भन्ने आशा चाहिँ एकदम लाग्छ मलाई।
हवस् त, धन्यवाद तपाईँको विचारको लागि।
त्यही हो दाइ। ल धन्यवाद दाइ। अब सास टिभी नेपालमा बोल्नु पाएकोमा धेरै धेरै धन्यवाद दाइलाई, होइन? म त्यही भन्न चाहन्छु दाइ।
हवस् त, हवस् त, धन्यवाद।
ल।
नमस्कार,
नमस्कार।
म यो यसपालि भइरहेको स्थानीय चुनावको जुन महासङ्ग्राम भइरहेछ, कुनै पनि पार्टीको गठबन्धन छैन, स्वतन्त्र स्वच्छ प्रतिस्पर्धा भइरहेछ, कुन पार्टीले बहुमत ल्याउला जस्तो लाग्छ यसपालि मेयर पदको लागि? है, स्थानीय वडामा चाहिँ मैले सोधिनँ, मेयर पदमा कसको सम्भावना देख्नुहुन्छ एउटा मतदाताको रूपले तपाईँले हेर्दाखेरि?
मैले मतदाताको रूपमा हेर्दाखेरि बुढाथोकीलाई हेरिरहेको छु,
भनेपछि हँसिया हथौडाले जित्छ जस्तो लाग्यो।
जित्छ लाग्छ।
हवस् त, धन्यवाद तपाईँको विचारको लागि। नमस्ते। नमस्ते।
नमस्ते नमस्ते। किन?
यसपालि यो हरिओन नगरपालिकामा विभिन्न पार्टीको महासङ्ग्राम भइरहेको छ, यो स्थानीय निकायको चुनाव हो, कसैको गठबन्धन छैन।
हजुर, छैन।
तपाईँको नजरमा कुन पार्टीले चाहिँ यसपालि मेयरमा जित्ला जस्तो लाग्छ?
हजुर, अब गठबन्धन छैन, अब खोइ अब छैन।
सामुन्ने हेरेर बोलिदिनुहोस्।
अब त मलाई त ऊ के माओवादीको त कमल बुढाथोकीलाई त्यो उसको र्यालीमा धेरैजना जस्तो देखियो, अब खै
त्यसो भए माओवादीले जित्छ जस्तो लाग्छ?
जस्तो लाग्यो।
हवस् त, धन्यवाद। नमस्कार अङ्कल,
ओहो, थाम्नुहोस्।
सास टिभी नेपालमा हजुरलाई स्वागत छ है।
हस् ल।
हजुर हरिओनको चिर परिचित एउटा व्यक्तित्व हुनुहुन्छ।
हजुर हजुर
यसपालि चुनावमा यो महासङ्ग्राम देखिन्छ, हरेक पार्टी कुनै पनि गठबन्धन देखिँदैन।
हजुर
सरसर्ती हेर्दा तपाईँले दुनियाँको र्याली र जुलुस पनि यहीँ बसेर हेरिसक्नु भएको छ, कुन पार्टीले यसपालि बहुमत ल्याउला जस्तो लाग्छ मेयर पदमा?
हजुर। मेयर पदमा त भन्न सक्दिनँ, हरिओनमा चाहिँ कलम छाप आउँछ, समाजवादी
मेयर समाजवादीकै आउँछ
नै आउनु जस्तो छ।
सम्भावना देख्नुहुन्छ?
उसैको र्याली र जुलुस प्रचार प्रसार ज्यादा छ।
हवस् त, धन्यवाद।